ल्याएर छोड्दा त्यो हुन्छ।
सब गर्छ हौ मा। ए पट्टा सट्टा सब गएछ, टायर निस्केछ। कस्तो तरिकाले यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएर यस्तो भइरहेछ होइन। ट्राफिक सर पनि आउनु भइसकेको छ अहिले चाहिँ। ट्राफिक केटी हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। गाडीको हालत चाहिँ यस्तो छ भनेको आफै ठोकेको भन्छ। कार पनि परिसकेको छ है। मामाहरू हेर्दैछ, यहाँ केटाहरू परेछ। यहाँ कारलाई समातिसक्यो। हो यहाँ कार यस्तो भएछ यार, एक्सिडेन्ट भएछ केटा हो। हो यो चाहिँ चार बाटो होइन, ऊ गाडी समातिसक्यो। ओ यताबाट आयो मासालाई, मलाई फेरि हान्दैन नि फेरि। यो त साइडमा बस्नु पऱ्यो। अरे पारिपट्टि चाहिँ अब एक्सिडेन्ट भइरहेछ होइन, यता स्पिड चेकिङ भइरहेछ फेरि, यता बाइक समातिरह। त के हो के हो यस्तो यार। उता चिट काट्दै हुनुहुन्छ, उता पारि एक्सिडेन्ट छ। यो चाहिँ ठ्याक्कै यो भाटभटेनी भयो, यो ठुलो भवन भयो, यो चोकमै है त। सो फाइनली गाइजहरू, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु केटा हो होइन। यहाँ चाहिँ अब बाटो सानो छ होइन, इन्ड्राइभ गरेपछि सानसानो बाटो पनि हिँड्नुपर्ने हुन्छ केटा हो। छिर्दैन क्या हो, ह्यान्डल छुन्छ क्या हो। ल त्यही हो, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु केटा हो होइन। त्यही हो, अहिले चाहिँ म ठ्याक्क कहाँ जानु ला भन्दाखेरि म चाहिँ भक्तपुर जानु लागेको केटा हो होइन। भक्तपुर जानु लाग्छु। अब के हुन्छ कस्तो हुन्छ होइन, तपाईँहरूले कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन। सरर जाँदैछु, अब सिधै अब हामी हाइवेमा भेट्नेछौँ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला पक्कै पनि होइन। सन्चै आराम हुनुहुन्छ भन्ने एउटा आशा राख्दछु। सबैको रक्षा गरून् भगवान्ले। ल पानी पर्न लागिरहेको केटा हो होइन। अब सर अब हामी अगाडि हाइवेमा गएर नै भेट्न पर्ने हुन्छ है त। सो फाइनली केटा हो, म चाहिँ अहिले हाइवे छिरिसकेको अवस्था होइन। अब यस्तो हाइवेमा चाहिँ हामीले हुन्छ नि धेरै कुदाउनु हुँदैन, किनकि यो हाइवेमा भनेको कति बेला कहाँ चेकिङ भइरहेको हुन्छ, स्पिड चेकिङ भइरहेको हुन्छ होइन, त्यो थाहा हुँदैन। त्यो भएर चाहिँ हामी एकदम बिस्तारै जानुपर्ने हुन्छ। मेन भनेको हाम्रो यो गठाघरमा हुन्छ, अनि उता चार बाटोमा हुन्छ केटा हो है। एङ्गलै नमिले जस्तो भइरहेको त्यो गाडीमा आसल कस्तो कुदेर आएको, झन्केर जाँदाखेरि त अनि चिया पारिदिइहाल्छ नि ट्राफिकले है केटा। आमामा कत्रो गाडी यार, यस्तो गाडीको बिचमा पऱ्यो भने त म चेप्टिहाल्छु नि यार मासला। ल अब म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ होइन। जति बेला पनि हुन्छ नि स्पिड चेकिङ हुनसक्छ केटा हो होइन। स्पिड चेकिङ भएको भएर बिजोग हुनुभन्दा बरु बिस्तारै नै गएको राम्रो केटा हो। अब यता गठाघरनिर पनि स्पिड चेकिङ हुन्छ होइन, अनि प्लस उता चार बाटोमा नि हुन्छ क्या स्पिड चेकिङ। त्यो भएर हामी चाहिँ एकदम बिस्तारै जानुपर्ने हुन्छ होइन। ट्याक्सीलाई कस्तो हतार भएको फेरि रनमतीलाई एकदम बिस्तारै जानुपर्ने हुन्छ। साला मेरो त यो ऊ पनि चल्दैन हौ, पहिला त यो चल्थ्यो होइन, अनि पछि बिग्रियो होइन, अनि त्यसपछि मैले बनाएको पनि छैन केटा हो। ल गठाघरमा चाहिँ स्पिड चेकिङ छैन रहेछ केटा हो है। जान्न पर्यो। यो त गाडी नै हिँड्दैन त, छिराइदिउँ क्या हो। कस्तो उस्तै उस्तै गाडीमा साला बसिरह हौ। ल गाइजहरू, अब हामी चाहिँ गठाघर क्रस गर्दैछौँ। अब यो चार बाटोमा पर्न सक्छ है केटा, चार बाटोमा बिस्तारै सबलाई स्लो स्लो राइड हान्नु पऱ्यो केटा हो, न त फेरि स्पिड चेकिङमा परिन्छ नि केटा हो, स्पिड चेकिङ होला।
स्पिड चेकिङ छ, स्पिड चेकिङ छ, बिस्तारै केटा हो, बिस्तारै बिस्तारै, स्पिड चेकिङ छ त, बिस्तारै जानुपर्छ कि स्पिड चेकिङ छ। अनि म त लगाइरहेको थिएँ गोठा घरमा नि होला भनेको, गोठा घरमा छैन रहेछ। अहिले चाहिँ यता हाम्रो चारदो बाटोमा रहेछ है स्पिड चेकिङ। बिस्तारै बिस्तारै सह बिस्तारै जाने है केटा हो, बिस्तारै। फेरि स्पिड चेकिङमा पऱ्यो भने कति सयको अब चिट खान्छ केटा हो। बिस्तारै नै जाउँ फेरि, म चाहिँ नि बिस्तारै हिँड्दा चाहिँ फेरि कुदाइदियो भने अहिले स्पिड चेकिङमा पऱ्यो भने टेन्सन हुन्छ फेरि। बिस्तारै एकदम स्लोमा। मामाले त मलाई हेरिरहेको छ त, म त पर्दैन होला नि होइन मामा? एउटा कार त परिसकेको छ, मामाले हेरिरहेको छ, केटाहरू पनि परिसकेको छ है। मामाले हेरेको छ, यहाँ केटाहरू परेछ। यहाँ कारलाई समातिसक्यो। हो यहाँ कार यस्तो भएछ यार, एक्सिडेन्ट भएछ केटा हो। कार चाहिँ यहाँ लोड गर्दैछ केटा हो यार, के भएछ यो कार? यता साइडबाट हेरौँ न है, कहाँ के भएछ यार, डेन्जरै एक्सिडेन्ट भयो क्या, कहाँ भएछ? र यहाँ चाहिँ सरले चिट पार्दै हुनुहुन्छ फेरि। दिदी कहाँबाट जान लाग्नु भएको? आउनु आउनु। मामा गन त खतरा हुँदो रहेछ यार। रनमा त कहाँ हालेको खुट्टा? रनमा त झन्डै लडाइदियो रन। फेरि यहाँ स्पिड चेकिङ भइरहेको छ केटा हो, यो चाहिँ चार त बाटो होइन, ऊ गाडी समातिसक्यो। त्यहाँ गाडी अब फेरि गर्दैछ होइन। यताबाट आयो मासालाई, मलाई फेरि हान्दैन नि फेरि, यता साइडमा बस्नु पऱ्यो। कहाँ के भएछ त्यो गाडी यार, बनाउनु लानु होला सायद। सिद्ध पोखरी कहाँ छ यो मान्छे? हाईमा हानिदिन्छु म त। मामाहरू गन चाहिँ खतरा हो क्या, गन चाहिँ खतरा लाग्यो क्या मलाई। ल म चाहिँ अब उठाउनु जानुपर्ने हुन्छ केटा हो। आइसक्यो त हौ, म कहाँ हो खोइ होइन। प्यासेन्जरलाई ट्याक्क माथि पुर्याएर आएको। अनि हुन्छ नि उता म पोखरीतिर थिएँ कि, यता के भन्छ भक्तपुर हस्पिटल छ नि होइन, त्योबाट थोरै उता गएपछि के पोखरी हो त्यो थाहा भएन। हो त्यो पोखरीबाट चाहिँ मान्छे लिएर आएको, सर्टकट बाटो हुन्छ नि, प्यासेन्जरले देखाएर सर्टकट बाटो लिएर आएको। रहरमाथि यस्तो सानो उँभो रहेछ यार बाटो त, अनि ढुङ्गे ढुङ्गा ढुङ्गामा चढेको अनि यस्तो डेन्जर उ भइदिरहेको क्या। गाह्रो छ केटा, गाह्रो छ, कस्तो कस्तो बाटो हिँड्नुपर्छ पर्छ यार मासला। सर्टकट बाटो गएको रहनमती कस्तो रहेछ रहेछ केटा। स्पिड चेकिङमा पर्छ। आज मात्रै कति ठाउँ मैले स्पिड चेकिङ देखिरहेको छ होइन केटा हो। अघि यहाँ राधे राधेमा, उता गट्ठा घरमा, अनि यता एसएस चोक के अरे चारदो बाटोमा स्पिड चेकिङ नै स्पिड चेकिङ छ क्या आज चाहिँ केटा। ओ दिदी, ओ दिदी के छ ओ दिदी? म त्यताबाट स्पिड कुदेर आएको रहनमती रेड लाइट बल्दिएर होइन, अब यताबाट हाल्नु पर्यो। ल त्यो दिदीहरू त हिँडिदिरह यार रेड लाइटमा नि, म मात्रै रहेछ यता छिरेकोमा। म त स्पिड भयो भनेर अनि रेड लाइटमा किन जानु भनेर मा यताबाट आयो होइन। मभन्दा पछाडिको मान्छेहरू त सबै हुन्छ नि रेड लाइटमा आइदिरह यार।
सब रेड लाइटमा के हो के हो, कहिलेमा के हुन्छ कहिले के हुन्छ होइन, सब रेड लाइटमा हिँडिरहेको के। राइट साइड हेर्ने बानी छैन कि हो, अब छक्क पऱ्यो यार। म चाहिँ रेड लाइट बलेँ होइन, अनि स्पिड थियो, अनि फेरि रेड लाइटमा गयो भने अलि चिटचिट हान्दैन भनेर म चाहिँ मासालाई यता सर्भिस लेन छिरिहालेँ होइन। म अन्त पछाडिको त सबैमा कुदिरहेको यार। जोस मजा आयो केटा हो। रहनमध्ये पानी पऱ्यो यार, पानी परिदिरह भने मासालाई यार। ल के भयो यहाँ यार, डेन्जर गएछ त यार गाडी त यार। कहाँबाट आएको यो गाडी? ल यार खतरा एक्सिडेन्ट भएछ केटा हो यार, डेन्जर एक्सिडेन्ट भएछ त यहाँ।
उताबाट आयो, यतैबाट आएर यतै हाने लोड गाडी आयो कि।
यतैबाट आएर हाने, उता चाहिँ स्पिड चेकिङ भइरहेछ, यता गाडी एक्सिडेन्ट भएछ यार। मान्छेलाई चाहिँ केही भएन छ यार।
बिलुक ल्याएर छोड्दा चाहिँ हुन्छ।
त्यस्तो के भयो त, खै आफै ठोकियो भने जस्तो कुरो सुने है मैले चाहिँ केटा हो। मेरो बाइक चाहिँ त्यहाँ छ होइन। यस्तो कस्तो तरिकाले त यार, सब गएछ हौ मा। ए पट्टा सट्टा सब गएछ, टायर निस्केछ। ए त्यो गाडी त अब पछि आएको होला। डेन्जर गएछ केटा हो यार। सेफ राइड केटा हो यार, बिस्तारै चलाउनुपर्छ यार। धन्न मान्छेलाई केही भएन सर। केटा हो यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएर यस्तो भइरहेछ होइन। ट्राफिक सर पनि आउनु भइसकेको छ अहिले चाहिँ, ट्राफिकमा कुदी हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ तपाईँहरूले है। गाडीको हालत चाहिँ यस्तो छ भनेको आफै ठोकेको भन्छ। ए केटा हो यार, एक्सिडेन्ट देख्छु म त। सेट के भएको भने स्पिड चेकिङ पनि त्यस्तै छ आज होइन, एक्सिडेन्ट पनि त्यस्तै देखिरहेको छु। माथि अघि पनि देखेँ होइन, अहिले पनि यहाँ देखियो। के भइरहेछ यार? यताबाट फेरि हान्दैछु, अब यतापट्टि साइडबाट हानिरहेको। अनि यतापट्टि बसिरहेको थियो स्पिड चेक गर्नु, अहिले यतापट्टि बसिरहेछ अब। किन यता एक्सिडेन्ट भयो नि त होइन, त्यो भएर चाहिँ फेरि अब यतापट्टि सरेछ केटा। फेरि अब मैले अलिकति बोल्दै आउँदाखेरि अलिकति स्पिड कुदाइदिएको थिएँ मासाला, म आफै हुन्छ नि घुमी घुमी म चाहिँ स्पिड चेकिङमा पर्ला जस्तो लागिसक्यो है म त मासाला। तर त्यत्रो स्पिड त छैन म चाहिँ, त्यसो भने म हेरिहाल्छु नि। म त बिस्तारै पारिपट्टि चाहिँ अब एक्सिडेन्ट भइरहेछ होइन, यता स्पिड चेकिङ भइरहेछ, फेरि यता बाइक समातिरह। आज त के हो के हो यस्तो यार। उता चिर काट्दै हुनुहुन्छ, उता पारि एक्सिडेन्ट छ। यो चाहिँ ठ्याक्कै यो भाटभटेनी भयो, यो ठुलो भवन भयो, यो चोकमै है त। यता के के हुन्छ हुन्छ यार, आजको दिनमा के के देख्नुपर्छ पर्छ यार मासाला। सेट म त केही बोल्नै सकेन भने के मासम। उफ, के के हुन्छ हुन्छ यार, बिस्तारै चलाउनु पर्छ केटा यार, त हतार गर्नु हुँदैन यार। अब हुन त त्यहाँ केही छैन कि, एउटा हुन्छ नि बोलेरो हुन्छ नि, त्यही मात्रै छ कि एक्सिडेन्ट पनि, अरू केही छ ठोके पनि होइन होला, खै आफै ठोक्यो भन्ने थियो, कति बेला ठोक्यो त्यो त थाहा भएन। अहिले चाहिँ म यातायात आइसकेको केटा हो होइन, यहाँबाट सर जानुपर्ने हुन्छ। के भन्छ होला, दायाँ बायाँ हेर्नु छैन मान्छेहरू पनि यार। मगरको ल केटा, अब चाहिँ म यहाँ माथिबाट चाहिँ अब हुन्छ नि ट्याक्क खाजा खान जानु लागेको म चाहिँ केटा हो है। अब खाजा खानुपर्ने हुन्छ है। त्यही हो। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब हानिदिनु होला होइन केटा हो। त्यही भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला, माया देखाइदिनु होला है। अब आज दिनमा के भइरहेको कि होइन, सब एक्सिडेन्ट मात्रै देखिरहेको कि। उता एसएस के अरे चारदो बाटोमा पनि त्यहाँ हुन्छ नि कार एक्सिडेन्ट भएर गाडीमा लोड गर्दै थियो होइन। अनि फेरि अहिले यहाँ पनि त्यस्तै देखियो राधे राधेमा नि। अनि दुई तिन ठाउँ फेरि स्पिड चेकिङ देखिरहेको छु। के हो आज गाह्रो छ। ल अब च्यानलमा नयाँ भने चाहिँ सब्सक्राइब हानिदिनु होला है। ल आजको भिडियो अब यस्तै यस्तै भयो गाइजहरू, ट्याक्क अब नेक्स्ट भिडियो अब बबाल ल्याउने छु होइन। अब भ्लग गर्दै आइरहेको थियो, अनि आउँदा आउँदै अनि ट्याक्कै देखिहालेँ कि त्यसरी चाहिँ हामी चलाउनु भएन केटा हो होइन। अब सबै सेफ राइड हान्नुपर्छ, किनकि सानो मिस्टेकले गर्दा के हुन्छ हुन्छ नि त्यो थाहा हुँदैन, तर आफ्नो दिन पनि आउनुपर्छ होइन। भने पनि हामी आफै बुझ्ने मान्छे भएर हामीले नै बिस्तारै चलायो भने होइन त्यो हुने सम्भावना अलिक कमै हुन्छ केटा हो है। सबैजना सेफ राइड हान्नु होला मेरो राइडर दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई भनेको होइन। ल thanks for watching this video, next भिडियोमा भेट्नुपर्छ। Bye bye.